मेरो आन्तरिक हृदयदेखि हार्दिक अभिवादन जनाउँदै है, आज म सर्वप्रथम म हाम्रो परिचय तपाईँहरूको अगाडि राख्नु गइरहेको छु। परिचय यस प्रकारको छ। हाम्रो यता सिक्किम क्रान्तिकारी मोर्चाको प्रेसिडेन्ट हुनुहुन्छ श्री Lukendra Rasaili,
Tourism wing.
Tourism wing. र अर्को हुनुहुन्छ हाम्रो यतादेखि हाम्रो जिग्मी भुटिया हुनुहुन्छ, उहाँ प्रेसिडेन्ट हुनुहुन्छ Sikkim Homestay Association of Sikkim. र साथै हाम्रो अरुण गुरुङ हुनुहुन्छ, उहाँ एसकेएम टुरिज्म विङ, उहाँ सेक्रेटरी इस्ट हुनुहुन्छ। र त्यसै प्रकारले हाम्रो यता लेफ्ट राइटपट्टि हुनुहुन्छ फुम्पी भुटिया, उहाँ हाम्रो एसकेएम टुरिज्म विङको सेक्रेटरी वेस्ट हुनुहुन्छ। र त्यसै प्रकारले हाम्रो प्रिया शाह हुनुहुन्छ, उहाँ हाम्रो यता ब्याकपट्टि आरिथङ, उहाँ एसकेएम टुरिज्म विङको हुनुहुन्छ। र त्यस्तै प्रकारले हाम्रो प्याट्रिक प्रधान हुनुहुन्छ, उहाँ कवि तिङदा एसकेएम टुरिज्म विङदेखि हुनुभएको छ। र त्यसै प्रकारले हाम्रो कोमल न्यौपाने हुनुहुन्छ, उहाँ हाम्रो एसकेएम टुरिज्म बुर्तुकदेखि हुनुहुन्छ। र आज मेन उद्देश्य यो तपाईँहरूले यहाँ डाकिएको यो प्रेस कन्फरेन्सको मेन उद्देश्य चाहिँ के हो भने चाहिँ जुन हाम्रो 2019देखि है हाम्रो dynamic honourable chief minister Shri Prem Singh गोलेको है उहाँको लिडरसिपमा जुन प्रकारले यो एसकेएम गभर्मेन्टले यो स्पेसली यो टुरिज्म क्षेत्रमा चाहिँ हामीले के के काम गरियो, के के काम गरेको थियो र हाम्रो यो आउनेवालामा हाम्रो के के काम गर्नेवाला हाम्रो प्लानहरू छ है, त्यो सबै हामी पोइन्ट्सहरू लिएर यता तपाईँहरूको अगाडि हामी यता आइरहेको छु। र म सर्वप्रथम हाम्रो प्रेसिडेन्ट श्री लुकेन्द्र सरलाई रिक्वेस्ट गर्न चाहन्छु है, यो हाम्रो यो जति पनि यो 5 सालको अवधिमा हामीले के के उपलब्धि गरेको छ है, उहाँलाई प्रेसको अगाडि हामी उयो राखिदिनुहोस् भन्ने म अनुरोध गर्न चाहन्छु।
धन्यवाद। तपाईँहरूलाई थाहा भएकै कुरा हो, 2 इयर्स त तपाईँको कोभिडमै गयो, हामी घरमै लुकेर बस्नु पर्यो। त्यसले गर्दा all of the world नै टुरिज्म चाहिँ डिजास्टर्स मोडमा पसेको थियो। त्यसले गर्दा सिक्किम पनि कुनै पनि एउटा एक्स्ट्राअर्डिनेरी थिएन कि जहाँ चाहिँ टुरिस्ट आउँछ भन्ने कुरै थिएन, सबै नै बन्द भएर गएको थियो। त्यसले गर्दा हामीलाई धेरै असर पर्यो टुरिज्म यो कोभिडले गर्दा। त्यहाँदेखि सेकेन्डमा तपाईँलाई थाहा छ, अस्ति भर्खर टिस्टाको यो ग्लभले गर्दा पनि हाम्रो यो टुरिस्ट को व्यापार चाहिँ ध्वंस भयो। अन्त त्यहाँदेखि त्यसै भएर पनि 2000 हामीले 23को आँकडा निकाल्दाखेरि चाहिँ 22,000 टुरिस्टले बेसी भएको थियो मेसम्मको। तपाईँको योपालि तपाईँको अब हेऱ्यो भने टुरिस्टको पोस्ट ग्लभमा बेसी आउनु सकेन अक्टोबरमा, किनभने बाटोघाटो केही पनि थिएन। एकदम प्राइम डेस्टिनेसन तपाईँको युमथाङ भ्याली थियो, त्यो बन्द थियो, लाचेन बन्द थियो। त्यसले गर्दा चाहिँ भए तापनि अस्ति जनवरीदेखि तपाईँको मार्चसम्म चाहिँ तपाईँको 2,90,401 जना टुरिस्ट चाहिँ सिक्किममा भित्रिएको छ। त्यसमा तपाईँले हेर्नुभयो भने 2,56,000 जना अनि 537 चाहिँ तपाईँको डोमेस्टिक टुरिस्ट आएको छ जनवरी टु मार्च। एन्ड त तपाईँको यो फरेनर 33,000 तपाईँको 864 आएको छ। भनेको मतलब चाहिँ फरेनरको मुभमेन्ट चाहिँ सिक्किममा चाहिँ 2090 भन्दा बिचमा चाहिँ धेरै लुप्त भइसकेको थियो, तर यसलाई हामीले रिभाइभ गर्नु सक्यौँ। तपाईँको पोस्ट कोभिड भयो, पोस्ट तपाईँको यो ग्लभ भएर अहिले चाहिँ यतिमा पुगेको छ। अब हामीले बेसिकली एसकेएम सरकार, हाम्रो गोले साहबको सरकार जब हाम्रो पावरमा आयो, पावरमा आएपछि चाहिँ हामीले कन्सन्ट्रेट केमा बेसी गऱ्यो भने चाहिँ is of doing बिजनेसमा, अनि अर्को तपाईँको प्रमोसन एन्ड मार्केटिङमा, अनि अर्को तपाईँले के गर्यो भने चाहिँ क्यापासिटी बिल्डिङ, स्किल डेभलपमेन्ट, अपस्किलिङमा चाहिँ हामीले पुरा ध्यान दिएर आइएलपी इस्युजहरू थुप्रो थियो। त्यसले गर्दाखेरि चाहिँ तपाईँको रमाम चेक पोस्ट तपाईँको साउथ वेस्टको लागि एकदम इम्पोर्टेन्ट छ फरेनरको मुभमेन्ट, जुन चाहिँ दार्जिलिङबाट 1.5 घन्टामा नयाँ बजार आइपुग्छ। त्यो चाहिँ बन्द भएको थियो, 11 वर्षको लागि बन्द भयो त्यो कसैले। अनि आइएलपी पनि इस्यु हुन्छ त्यहाँ, तर उनीहरूलाई एकदम दिक्कत छ। गोले साहबको सरकार आउने बित्तिकै तपाईँको के भयो भने चाहिँ यो ट्रेकिङ पर्मिट चाहिँ गान्तोक र अनि पेलिङमा इस्यु हुनु थाल्यो। अहिले तपाईँको योक्समको, देन्तामको तपाईँको त्यो जति भेग छ उत्तरेको, उहाँ त्यो पर्मिट बनाउनु फेरि फर्केर आउनु 40 मिनट, तपाईँको 80 मिनट चाहिँ वेस्ट हुँदै थियो, उनीहरूलाई एकदम दग्दी हुँदै थियो। त्यो चाहिँ हाम्रो सरकारले चाल पाउने बित्तिकै चाहिँ के भने चाहिँ त्यसलाई ल्याएर चाहिँ रेगुमा, अहिले एसडिएम अफिस रेगुमा उहाँहरूले इजिली पाउनुहुन्छ। तपाईँको सर कुद्यो, स्पेसल पर्मिट भयो, त्यहाँदेखि उहाँहरू पिएपी एरियामा जानुहुँदैछ। यो पनि तपाईँको is of doing बिजनेसमा अहिले धेरै एकदम तपाईँको उपलब्धि नै भएको भन्छु म।
अब तपाईँको अर्को कुरा के छ भने अनलाइन पर्मिट। पहिला यो छङ्गु लेक बाबा मन्दिर नाथुलाहरूको बाबा मन्दिर अनि लाचेन लाचुङको लागि पर्मिट बनाउनु पर्यो भने चाहिँ तपाईँको भिजेर टुरिज्म डिपार्टमेन्टको अगाडि मेतिर चाहिँ उहाँहरूले पर्मिट बनाउनु पर्थ्यो। टुरिज्म स्टेक होल्डरहरू जति उहाँहरू मालिक होस् कि उहाँहरू काम गर्ने होस्, उनीहरू चाहिँ लाइनमै बस्नुपर्ने थियो अनि धेरै दिक्कत हुन्थ्यो। अनि अहिले के भयो भने चाहिँ हाम्रो सिएम सरको डिरेक्सनमा चाहिँ यो अनलाइन बनाउनु पर्छ यो पर्मिट भनेर चाहिँ अहिले तपाईँको चाहिँ पिएपी एरिया यो छङ्गु लेक बाबा मन्दिर लाचेन लाचुङको लागि चाहिँ अहिले पर्मिट चाहिँ अनलाइन भएर चाहिँ अहिले के भएको छ भने चाहिँ सबैजनाले आफ्नो अफिसबाट घरबाट को काम पनि गर्दैछ। अनि त्यसले गर्दा के भएको छ भने तपाईँको जति पनि होमस्टेहरू छ सिक्किममा, होमस्टे तपाईँको आजको सम्ममा 1182 होमस्टे तपाईँको रेजिस्टर भएको छ टुरिज्म डिपार्टमेन्टमा। यो होमस्टेहरूले पनि अहिले अनलाइन पर्मिट उहाँहरू घरबाट नै बनाएर उहाँ skill development, capacity building, marketing, promotion यो स्पेसल यसमा तपाईँको because it is the single engine the government last 5 इयर्समा। पहिला धेरै मिटिङहरू हुँदैन थियो, कतिवटा उहाँको तपाईँको आइडिया, उहाँहरूको डिसिसन बिना हतपत चाहिँ कुनै पनि प्रोजेक्टहरू अगाडि बढाउँदैन। त्यसले गर्दा there is beautiful synergy and tourism stakeholders are happy. Okay, अब तपाईँको अर्को हेर्नुभयो भने टुरिज्म ट्रेड एक्ट 2098 जुन चाहिँ थियो त्यसमा चाहिँ धेरै कमी कमजोरीहरू थियो। त्यसमा के थियो भने एडभेन्चर सेक्सनको त पुरा फुल हालेको पनि थिएन, तर 2022मा चाहिँ न्यू एक्ट इनेक्ट भयो तपाईँको, ओके, एसेम्ब्लीले पास गरेर चाहिँ गर्दा चाहिँ यो एक्टमा चाहिँ यो सबै यो के के ट्रेनिङ हुनुपर्ने, एसोसिएसनको रोलहरू के छ त्यो सबै हालेको छ। त्यसले गर्दाखेरि तपाईँको अब अर्को हेर्नुभयो भने रिभर राफ्टिङ जुन चाहिँ सिक्किममा भयङ्कर चल्थ्यो पहिला धेरै वर्ष अगाडि, त्यो रिभर राफ्टिङ चाहिँ लुप्त भएर गयो। अहिले हाम्रो हेर्नुभयो भने हाम्रो लोकल नानीहरूले 60-40 बनाएको छ, 40% होटेल हाम्रो नानीहरूले चलाउँछ अहिले, यङ एजुकेटेडहरूले चलाउँछ, हाइली एजुकेटेड छ उहाँहरू, यो न्यू जेनेरेसन। उहाँमा चाहिँ उहाँहरूलाई चाहिँ उहाँहरूको इन्स्योरेन्स, उहाँहरूको ट्रेनिङ सबै चेक गरेर चाहिँ उहाँहरूलाई चाहिँ 12जना चाहिँ अहिले एकदम तपाईँको लाइसेन्स्ड पाइलट भएको छ। अनि रहेको अझै they are pending, उहाँले उच्च स्तरमा राख्नुपर्छ भनेर हामीले के गरेका छौँ भने सिक्किम यो गभर्मेन्टले हाम्रो यो 9-5 इयर्सको टेन्यरमा 400जना गाइडहरूलाई चाहिँ एरियामा चाहिँ तपाईँको लाचेन लाचुङ भयो, यो तपाईँको के भन्छ अरे यो छङ्गु लेक भयो, ट्रेकिङ गर्ने गर्दा त्यसमा हामीले अब अर्को धेरै जग्गा छ जुन चाहिँ हाम्रो कम्पोनेन्ट्सहरू, टुरिज्मको कम्पोनेन्ट्सहरू छ। अब पहिला चाहिँ के हुन्थ्यो भने चाहिँ खालि त्यो छङ्गु लेक बाबा मन्दिर तपाईँको युमथाङ भ्याली गयो सक्यो सीमित है। अब अहिले के गर्दैछ भने चाहिँ हामीले we are putting our foot in bird watching, it's a richest sports हो कि, अनि रिचेस्ट एउटा तपाईँको कमर्सियल वेमा गऱ्यो भने अब अहिले तपाईँको बर्ड वाचिङ फुल स्केलमा चल्दैछ, किनभने यसले चाहिँ टेवा दिन्छ होमस्टे टुरिज्म, भिलेज टुरिज्मलाई यो। अनि बोटनिकल टुरिज्म यसमा पनि पाइपलाइनमा सबै रेडी भइसकेको छ। अनि गर्दाखेरि तपाईँको अब अर्को हेर्नुभयो भने अब यो सबै देख्यो, प्रशासन राम्रो छ, धेरैले भन्छ कुनै के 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 भन्छ, तर नेसनल जियोग्राफिकले चाहिँ सिक्किमलाई चाहिँ one of the coolest place in the world भनेर 30मा आएको छ हामी। टोटल तपाईँको होल वर्ल्डमा चाहिँ 30वटा डेस्टिनेसनमा चाहिँ Sikkim is one that is coolest place to visit for 2024 हो कि। अब त्यसको लागि चाहिँ हामीले के गर्दैछौँ भने चाहिँ we are skilling up our people, यो क्यापेसिटी बिल्डिङ बढाउँदैछ। अन्त गर्दाखेरि चाहिँ अब तपाईँको यसरी चाहिँ कतिवटा कामहरू धेरै नै भयो हाम्रो ग्लोभले गर्दा पनि, कोभिडले गर्दाखेरि पनि हामीले यति काम गर्न सक्थ्यौँ। म आफै पनि पर्सनली लागेर गएँ, यहाँ सरहरू पनि पर्सनली लागेर हामीले सबैजनालाई यति गऱ्यौँ। अब यहाँ के छ भने अब तपाईँको अब फ्युचरमा के गर्ने त, अब सबैजनालाई क्वेसन त्यही छ। अब सेकेन्ड टर्म्स हाम्रो एसकेएम सरकार पिएस कोहली सरको सेकेन्ड टर्म जुन चाहिँ आउँछ, नम्बर 1 त एउटा के छ भने चाहिँ टुरिज्म, यो जुन चाहिँ छ टुरिज्मलाई चाहिँ यो सर्भिस सेक्टर हो, सर्भिस सेक्टरलाई चाहिँ इन्डस्ट्रीको स्टेटस दिनुपर्नेछ। त्यसको लागि हामी लागेर बसिरहेछौँ अनि त्यो हुनेवाला पनि छ। त्यो गऱ्यो भने हाम्रो भाइ बहिनीहरू जति पनि तपाईँको यो टुरिज्ममा लागि संलग्न भएर बसेको छ, उहाँहरूको लागि चाहिँ यो इन्डस्ट्री स्टेटस पाएपछि चाहिँ धेरै सजिलो पर्छ। फर इक्जाम्पल अहिले तपाईँको नर्थ इस्टको एउटा उयो आएको छ, यो के भन्छ तपाईँको न्यू पोलिसी आएको छ गभर्मेन्ट अफ इन्डियाको, त्यसमा पनि यो हामीले इन्डस्ट्री भयो भने चाहिँ हामीलाई फाइदा हुन्छ। अब अर्को कुरा के छ भने बाई 2000 तपाईँको 24 एन्ड 25मा up to 2000 tourism stakeholders will be provided training. Okay, तपाईँको एउटा स्किलिङ एन्ड अपस्किलिङ अल्सो, त्यसमा तपाईँको हस्पिटालिटी सेक्टर, तपाईँको एडभेन्चर सेक्टर सबैमा नै आउँछ। यसमा चाहिँ we are ready, everything is in the pipeline. Okay, तपाईँको अर्को हेर्नुभयो भने अस्ति एउटा फाइल चलेर गरेको थियो, सीतारामन म्याडमले पनि उहाँले इन्सिस्ट गर्नुहुँदै थियो कि गुरुदोङमार लेकको चाहिँ फरेनरको लागि खोल्नुपर्छ भनेर। अन्त मैले सुनेर आउँदाखेरि चाहिँ यो चाहिँ निकै माथि स्तरमा पुगिसकेको रहेछ, क्लियरेन्स पनि भइसकेको रहेछ। अब यो चाहिँ अब सिएम साहबको एकदम पर्सनल इन्ट्रेस्ट थियो कि यो खोल्नै पर्छ भनेर, त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ एकदमै माथि अब अलमोस्ट रेडी। अब अन्ली because of त्यहाँ टुङको बाटो ठिक छैन है, तपाईँको लाचेन पुरा खोलिसकेको थिएन, त्यसले गर्दा अलिकति त्यो नोटिफिकेसनको लागि ढिलो हुन्छ होला। तर अब तपाईँको यो चाहिँ अलमोस्ट तपाईँको 80% चाहिँ अब तपाईँको रेडी भइसकेको छ अनि यसमा हामी लागेर बसिरहेको छौँ। यो तपाईँको अब अर्को कुरा के छ भने यो अघि मेगा होमस्टेको मैले भनिहालेँ, सिएम साहबले अनाउन्स गर्नुभएको छ 1000 मोर मेगा होमस्टे दिन्छु भनेर। त्यो मेगा होमस्टेहरू युवा युवतीहरूको लागि हुन्छ, किनभने जति पनि यो अहिले जति पनि कामहरू हुँदैछ अहिले हाम्रो सिक्किममा हेर्नुभयो भने हाइली एजुकेटेड नानीहरू यो यङ जेनेरेसन युथहरूमा छ, हो कि। अब अन्त गर्दाखेरि अर्को अब धेरै ट्रेकिङ ट्रेलहरू छ हाम्रो सिक्किममा, त्यसको चाहिँ वाइडनिङ अफ ट्रेकिङ ट्रेलहरू गर्नुपर्ने छ, so that village tourism will flourish. गर्दा फर इक्जाम्पल म एक दुईवटा इक्जाम्पल दिन्छु, हुनु त अब थुप्रो छ। अब त्यसमा फर इक्जाम्पल लामपोखरी थाङसिङदेखि तपाईँको लामपोखरी भएर लाब्दाङ, त्यो चाहिँ ट्रेकिङ ट्रेल बढाएर लानुपर्ने छ, so that then we will have about 17 days of trekking starting from Uttare to Labdang आउँदाखेरि। अनि त्यो लाब्दाङ कार्जीको एरिया चाहिँ के छ भने तपाईँको अलिकति डेभलप राम्रो भएको छैन हो कि इकोनोमिकली, त्यसले गर्दा यो टुरिस्ट चाहिँ त्यहाँबाट पस्यो भने चाहिँ तपाईँको त्यो एरिया नै डल्लै टासिडिङ यो एरिया जति छ तपाईँको होङ्लीहरू पनि सबै बढेर जान्छ। यसमा एक दुईवटा क्लियरेन्सहरू छ, यसमा फुल स्ट्रेस दिएर चाहिँ काम हुँदैछ, यो चाहिँ अवश्य हुनेवाला छ। त्यसले गर्दा नर्थको लागि पनि राम्रो हुन्छ, तपाईँको वेस्टको लागि पनि राम्रो हुन्छ। अनि अर्को तपाईँको यो के छ भने चाहिँ अब मेन एम चाहिँ के छ भने चाहिँ अब अहिले चाहिँ तपाईँको ग्लोबलाइजेसनले गर्दा चाहिँ everything is open, we cannot say कि तिमी गर्नु पाउँदैन म गर्नु पाउँदैन भनेर। त्यसले गर्दा के छ भने चाहिँ तपाईँको अब जस्तै ओटिए प्लेटफर्महरू छ, ओटिए प्लेटफर्मले सबै कतिवटा त्यो टुरिज्म बिजनेसहरू उहाँहरूले लगिसकेको छ। अब गर्दाखेरि चाहिँ अब चाहिँ आउँदो सेकेन्ड टर्मको एसकेएम गभर्मेन्टको चाहिँ के हुन्छ भने there will be full fledged protection to the local entrepreneurs, local तपाईँको tourism stake holders, so that मार्केटिङमा प्रमोसनमा यो चाहिँ मार्केटिङ एन्ड प्रमोसन चाहिँ के हो त्यो चाहिँ हाम्रो हातमा हुनुपर्छ। त्यसमा चाहिँ हामी फुल फ्लेजेड लागेर चाहिँ जति पनि युवा युवतीहरू छ, जति पनि तपाईँको यो टुरिज्ममा संलग्न भएर काम गरिरहेछ, उहाँहरूलाई चाहिँ हामी फुल प्रोटेक्सन दिएर अगाडि बढ्नेछौँ। तपाईँको अर्को चाहिँ तपाईँको के छ भने फर इक्जाम्पल अब यो भेग एकदम बढेर आउँदैछ तपाईँको यो इस्टको हो कि टुरिज्म सेक्टर, नयाँ टुरिज्म सेक्टर हो। त्यो चाहिँ तपाईँको कुन छ भने चाहिँ यो पाङ्गोलाखा एरिया, पाङ्गोलाखा एरियामा चाहिँ तपाईँको के छ भने चाहिँ एउटा अब हामी प्रोग्राम गर्ने जहाँ चाहिँ ट्रेकिङ ट्रेल डेभलप गर्ने, त्यहाँनिर short trekking trail 4 to 5 days, so that it will benefit those people who are staying there. हो कि तपाईँको छुजाचेनको कन्स्टिट्युएन्सी हेर्नुहोस्, तपाईँको नाथाङ माचाङको कन्स्टिट्युएन्सी हेर्नुहोस्, तपाईँको रिनोक रङ्गेलीको रिनोकको कन्स्टिट्युएन्सी हेर्नुहोस्, त्यो भेगको लागि सबैलाई नै फाइदा हुन्छ। अब त्यो सबै गर्नुको लागि के छ भने चाहिँ अलरेडी हामीले चाहिँ यो तपाईँको everything is in the process. त्यो के छ भने चाहिँ tourism information centre in Rangeli त्यो बनायो भने के छ भने तपाईँको नाथुलाको पर्मिट, तपाईँको अनि तपाईँको what you call यो बाइकको पर्मिट, आजकल त बाइक राइडरहरू आफै आएर आउँछ हो कि, उहाँहरूलाई चाहिँ त्यो गरेपछि त्यो के हुन्छ भने उहाँहरूलाई सजिलो पर्छ एउटा। अर्को चाहिँ के हुन्छ भने तपाईँको यो जुन चाहिँ पनि त्यहाँनिर जब टिआइसी बस्छ त्यहाँनिर एटलिस्ट एउटा एसिस्टेन्ट डाइरेक्टर लेभलको टुरिज्म डिपार्टमेन्टको मान्छे बसेको हुन्छ। त्यसले गर्दा चाहिँ त्यहाँको के के प्रोजेक्ट अगाडि बढाउनु पर्ने, त्यहाँको नानीहरूलाई कुन किसिमको ट्रेनिङ दिनुपर्ने, कुन चाहिँ किसिमको क्यापेसिटी बिल्डअप गर्नुपर्ने, त्यो अफिसले पनि हेर्छ। अनि हाम्रो एसकेएम टुरिज्म विङको हाम्रो धेरै त्यो क्षेत्रहरूमा हाम्रो यो सेक्रेटेरी, टुरिज्म विङको कोअर्डिनेटर्सहरू अलरेडी काम गरिरहेछ। त्यसले गर्दा तपाईँको त्यो टुरिज्म यो जुन चाहिँ रङ्गेलीमा चाहिँ एउटा राम्रो यो टिआइसी आउनेवाला छ हामी राख्छौँ हाम्रो सेकेन्ड सरकार आएपछि। अनि अर्को तपाईँको हेर्नुभयो भने त्यो Thambi view point is a beautiful place. अन्त त्यो थाम्बी भ्यू पोइन्टमा थुप्रो प्रोजेक्ट्सहरू ल्याउनु पर्नेछ, त्यो प्रोजेक्ट्सहरू आएर चाहिँ तपाईँको अगाडि बढेर जान्छ। अनि मार्केटिङ प्रमोसनमा तपाईँले हेर्नुभयो भने एकदम पहिला चाहिँ के थियो रहेछ भने चाहिँ 19 भन्दा अगाडि चाहिँ 1000 रुपिस दिँदो रहेछ टुरिज्म डिपार्टमेन्टलाई 1000। त्यो चाहिँ किन दिएको हो भनेर मैले सोधेँ, के को लागि दिएको 1000 भन्दा मार्केटिङ प्रमोसन अरे। अन्त मैले एकजना अफिसरलाई सोधेँ, मार्केटिङ प्रमोसन 1000 हुन्छ भनेको त टुरिज्म हेडबाट बचाउनुको लागि पऱ्यो, हेड बिग्रिन्छ भने हेड हुँदैन अरे कि फेरि पैसा दिएन भने। अन्त अहिले चाहिँ हाम्रो सरकार आएर 2019-20मा चाहिँ 20 तपाईँको यो पोस्ट यो जुन चाहिँ कोभिड भयो त्यति बेला चाहिँ सिएम साहबले 75 लाख्स राखिदिनु भएको थियो मार्केटिङ प्रमोसनको लागि। त्यसले अब मार्केटिङ प्रमोसन भनेको चाहिँ अब के करोडले पनि नभ्याउने कुरा हो तर हो कि। त्यहाँदेखि अहिले चाहिँ तपाईँको regularly around 70 lakhs per year चाहिँ उहाँहरूले दिइरहनु भएको छ। अनि अस्ति भर्खरै हेर्नुभयो भने ढाका हाम्रो टोली गयो, टुरिज्म स्टेक होल्डरको टोली गयो, त्यसमा गभर्मेन्टको मान्छे गएर एकजनाले मात्रै गएन है, गभर्मेन्टको जाँदै गएन, टोली वान कम्प्लिट ढाका गयो। अब Dhaka is very very important, Dhaka is a very very important destination हो कि। अनि अर्को कुरा के छ भने त्यहीँबाट यो ट्राभल ट्रेड मार्ट्समा, ट्राभल ट्रेड फेयर्समा नेसनली एन्ड इन्टरनेसनली थुप्रो गइरहेछ। अन्त त्यसले गर्दाखेरि चाहिँ यसरी नै हामी अगाडि बढिरहेछ अनि बहुत कुरा गर्नुपर्ने छ। त्यसले गर्दा चाहिँ यो तपाईँको सेकेन्ड हाम्रो इनिङ्स भनौँ, सेकेन्ड इनिङ्स जब आउँछ अब 19मा सकि पनि हाल्छ है, हाम्रो ड्याङ्के ड्याङ भइहाल्छ। भइसकेपछि चाहिँ त्यहाँदेखि चाहिँ अर्को कुरा के छ भने तपाईँको यो सिएम साहबले एउटा तपाईँहरूको लागि छ यो क्रिएटिभ तपाईँको कम्पिटिसनको कुरा छ, त्यसमा हामीलाई भयङ्कर टेवा दिन्छ टुरिज्म यो इन्डस्ट्रीको लागि। एउटा के छ भने तपाईँको फिल्म टुरिज्म हेर्नुभयो भने एकदमै तपाईँको 1.5 CR जस्तो दिन्छ, जबकि यहाँकै मान्छेहरूले चाहिँ फिल्म बनायो भनेर। त्यो पनि एउटा film is one like platform from where we get lot of publicity for the state है। त्यहाँदेखि अर्को कुरा के छ भने चाहिँ what we want to do in the pipeline. अब के छ भने चाहिँ यो सेकेन्ड टर्ममा चाहिँ हेर्नुहोस्, अहिलेसम्म के हुन्थ्यो भने चाहिँ टुरिज्म फेस्टिभल हुन्थ्यो पहिला, जति पनि भयो कोभिडको अगाडि जति भयो है, तपाईँको सेन्ती, हामी त सेन्ती फेस्टिभल भन्थ्यो, कसैले के भन्थ्यो त्यो। तर अब चाहिँ सिक्किममा अब फेस्टिभल चाहिँ एउटा स्टेट लेभल फेस्टिभल हुन्छ, तपाईँको एउटा नेसनल लेभल फेस्टिभल हुन्छ, अनि तपाईँको एउटा इन्टरनेसनल लेभल फेस्टिभल हुन्छ। अनि we are going to have convention, tour operators convention, tourism stakeholders convention. We want to invite South East Asia first, then followed by Europe. अब अहिले मास टुरिज्ममा सक्दैन हाम्रो सिक्किमले, त्यसले गर्दाखेरि चाहिँ we are trying to go for the quality tourism. This is the direction of our honourable Chief Minister Sir PS Tamang सरको कि क्वालिटी टुरिज्ममा जानु भनेर, because we got only 7,096 square kilometer of area, out of which and our population पनि त्यस्तो थुप्रो छैन। त्यसले गर्दा चाहिँ we have to be very very careful as when we go for the mass tourism. त्यसले गर्दाखेरि चाहिँ आज तपाईँहरूको लागि यति नै तपाईँहरूलाई दुःख दिएँ मैले बोलाएर। यो चाहिँ हामीले के गर्नु थियो अनि के गर्नेवाला छ, त्यो धेरै कुरा चाहिँ पाइपलाइनमा छ, त्यो म भन्नु सक्दिनँ अहिले, किनभने पछि भएन भने अप्ठ्यारो हुन्छ। यति मेरो जति पनि तपाईँहरूलाई इन्फर्मेसन दिनु थियो यहाँ छ। म एपिल गर्छु कि 2000 अब यो तपाईँको 24मा चाहिँ जति पनि अब टुरिज्म स्टेक होल्डरहरू जति सिक्किममा स्प्रेड भएर बस्नु भएको छ, तपाईँहरूले हेर्नुहोस्, यो is of doing business पनि भएको छ, तपाईँहरूलाई सबैलाई राम्रो छ। धेरै यो तपाईँको इन्डस्ट्री डिपार्टमेन्टबाट, खादीबाट तपाईँहरूको सपोर्ट पाइरहनु भएको छ। त्यसले गर्दा चाहिँ I appeal all the tourism stakeholders of Sikkim to help us, support us and vote for us.
Sir, since you represent SKM party है, र भर्खरै मात्र
हजुर, एसकेएम पार्टी होइन, म टुरिज्म विङको।
अफ एसकेएम पार्टी, भर्खरै मात्र ओपोजिसन पार्टिजहरूले यो कुरा ल्याएको थियो कि सिक्किमको जुन टुरिज्म छ, यो घटेको मेन कारण चाहिँ एउटा violence, prevalence of violence in Sikkim भनेर भन्छ है, जसलाई चाहिँ एसकेएम स्पोन्सर पनि भनेर भनेको छ है।
हजुर हजुर,
सो do you feel यो भाइलेन्सकै कारणले गर्दाखेरि नै साँच्चै नै टुरिज्म घटेको छ?
होइन, टुरिज्म स्टेक होल्डर त 3 लाख युवा 6 लाख लिएर आएको छैन नि त। टुरिज्म स्टेक होल्डरले त तपाईँको यहाँनिर डिस्टर्बेन्स त कुरै छैन। यहाँ ग्लफ घटेको पनि छैन, टुरिस्ट 22,000ले बढ्यो। ग्लफमा त अब ग्लफले गर्दाखेरि टुरिज्मै बन्द भएपछि त अब नेचुरली कोही पनि आउनु सक्दैन। उहाँ लाचुङपो हुनुहुन्छ, उहाँ नै उहाँ घर जानु पाउनु भएन 3 महिना त, अन्त कसरी घट्छ? घट्ने कुरै आएन। अहिले मैले तपाईँलाई आँकडा दिइहालेँ, मैले कति 2 लाख तपाईँको टुरिस्ट त अहिले तपाईँको जनवरी फेब्रुअरीमा त टुरिस्टै हुँदैन थियो पहिला त। म त 35 इयर्स टुरिज्म गरेको मान्छे हो, टुरिस्टै हुँदैन थियो, हामी घरमा लागेर बस्थ्यो। अब अहिले तपाईँको हेर्नुहोस् है, तपाईँको 2,90,401 जना टुरिस्ट त भित्री पसिसकेको छ। अब टुरिस्ट आएन, टुरिस्ट आएन भनेर हुँदैन। गभर्मेन्ट अफ सिक्किमको आँकडाले बताउँछ नि त, स्ट्याटिस्टिक्स डेस्मी छ नि, डेस्मीले गर्छ नि यो काम त। स्ट्याटिस्टिकल पढ्ने मान्छेहरूले यो आँकडा निकालेको छ। अब अपोजिसनले त भन्छ नि अब यो भएन त्यो भएन भन्ने कामै हो। तर अहिले मैले पनि अस्ति हेरेँ, यो भाइलेन्सले गर्दा भयो भनेर एकजना उहाँले वक्तव्यले भन्नु हुँदै थियो भाइलेन्सले भनेर। खै म त केही भाइलेन्स त देखेको छुइनँ। अब के भाइलेन्स भएर? टुरिस्ट मजाले घुमिरहेछ, टुरिस्ट खुसी भइरहेछ, राति 12 बजीसम्म डिस्कोमा नाचिरहेछ, अन्त 1 बजी राति पनि डिस्कोमा नाचिरहेछ। हाम्रै साथीहरूले कतिजनाले उनीहरूलाई के अरे त्यो क्यासिनोमा जान्छ, उनीहरूलाई ल्याइदिन्छ, पुऱ्याइदिन्छ। There is no violence. When there is a violence, that means टुरिस्टै नआउनु पर्ने नि त। हामी पनि त बाँचेर बसिरहेछ, हामी पनि त घरमा लुकेर बसेको छैन। हाम्रै लोकल पपुलेसन पनि त राति हुँदा यताउति गर्दैन नि। अहिले तपाईँले हेर्नुभयो भने भाइलेन्सको कसरी कुरा हुन्छ? राति हस्पिटलको लागि गाडी त्यहाँनिर तपाईँको रातभरि पाउँछ। त्यो खाजा बेच्नेहरू हेर्नुभयो भने त्यहाँनिर यो अहिले नयाँ बनाएको जुन चाहिँ मल छ, त्यहाँनिर तपाईँ खाजा बेच्ने बसिरहेछ। हस्पिटल सोकेथाङको त्यहाँ पनि बस्छ, यहाँ एमजी मार्गको त्यहाँ पनि बस्छ। So I don't see any reason why people should crib about the violence. What is this? यो बिहारतिर कस्तो डरलाग्दो डरलाग्दो भाइलेन्स हुन्छ, केही हुँदैन। यो भोटले गर्दा भाइलेन्स भन्छ, अब कहाँ भएको छ? भएको छैन। म घुमिरहेको छु राति।
यो अर्को कुरो नि है, मैले कुरा बुझिनँ, यो तपाईँले क्याम्पेनिङ यो पर्यटन शाखाबाट क्याम्पेनिङ गर्नुभएको या एनुअल रिपोर्ट दिनुभएको, यो कन्फ्युज।
यो त obviously annual report plus what we want to do हो। अब इन्डाइरेक्टली त क्याम्पेनै हो नि त।
यो कुरा त घोषणा पत्रमा पनि छुवाएको छ होला।
हजुर छ, तर अब हामीले घोषणापत्रमा चाहिँ हामीले यो भनेको हुँदैन कि हामीले के के गर्यो भनेर, किनभने हामी साइलेन्टली काम गर्यो हो कि हामीले विदिन त्यो ड्रम पिटेर यताउति गरेन।
अच्छा, त्यसलाई फलो।
त्यसले गर्दाखेरि चाहिँ कतिवटा चाहिँ हामीले भन्नुपर्ने थियो। जस्तै अब किन मैले यो भनेको भन्दाखेरि चाहिँ कारण छ। यहाँ चाहिँ के भएको छ भने चाहिँ जो चाहिँ टुरिज्ममा संलग्नमा पनि छैन, जसले होमस्टे पनि छैन, ट्राभल एजेन्सी पनि छैन, गाडी पनि छैन, केही छैन, उनीहरूलाई टेन्सन भइरहेछ, टुरिस्ट आएन अरे, भाइलेन्स भयो अरे भने। अब त्यो अब कोही टुरिज्म स्टेक होल्डरको मालिकहरू यहीँ बसिरहेछ, उहाँले भन्नु पऱ्यो नि त कि लु यस्तो भाइलेन्स भयो, टुरिस्ट आएन भनेर।
सर, अर्को पछिल्लो समय जुन चाहिँ कोभिडको टाइममा जो इकोनोमिक PAY scheme निकालेको थियो, अनि त्यो स्टेहरूलाई कति त्यति बेला कतिले पाएन भन्ने कुराहरू हुन्थ्यो, अनि यो चाहिँ शाखाबाट केही भयो उहाँहरूलाई?
हजुर, नो, तपाईँको एउटा कुरा त यस्तो हो, त्यति बेला कुनै इकोनोमिक तपाईँको प्याकेजहरू गभर्मेन्ट अफ इन्डियाले पनि दिएन होइन, टुरिज्म स्टेक होल्डरलाई भनेर केही पनि दिएन। तर यति हो, अपोजिसनले चाहिँ उहाँहरूले चाहिँ कतिजना मान्छेले भन्छ, कतिजना इन्टेलेक्चुअल भन्छ, सोकल्ड इन्टेलेक्चुअलले भन्छ कि यो रिभाइभल कमिटीको रिपोर्ट दिएन भन्छ कि रिभाइभल कमिटीको रिपोर्ट देऊ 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 भन्छ।
अन्त रिपोर्ट गरेर चाहिँ के गर्ने? We have already started the revival, यो काम गर्नु थालिसक्यो नि। 400 जनालाई गाइड गर्नु भनेको, गाइड बनाउनु भनेको रिभाइभलकै कुरा हो। तपाईँको यो जुन चाहिँ वर्ल्ड ब्याङ्कसँग तपाईँको पुरा डिस्कसन गरेर एक वर्ष लगाएर गएर चाहिँ जुन चाहिँ अहिले अब वर्ल्ड ब्याङ्कले सपोर्ट गर्ने भयो, this economic revival हो नि त। एक्सनमा पुगिसक्यो नि, हाम्रो गोले साहब त एक्सनमा उत्रिसक्नुभयो। यो गाइडलाई ट्रेनिङ दिएर, क्यापेसिटी गरेर, तपाईँको यो जुन चाहिँ यो मेगा होमस्टेको यो जुन चाहिँ दिएर चाहिँ this is all तपाईँ action for the revival of the economy of the state of Sikkim.
Particular त्यो कमिटीले चाहिँ यता तपाईँहरूलाई त्यो कम्युनिटी रिभाइभलबाट एउटा कोसी आउनु पर्ने, त्यो चाहिँ दिए कि दिएन भन्ने मात्रै प्रश्न हो।
त्यसो कसैलाई पनि दिएन, कसैलाई दिएन। खालि ड्राइभरहरूलाई अलिकति राहत पायो त्यति बेला कोभिडको बेलामा, कसैले रासिन पायो, यस्तो सपोर्टहरू पाएको छ। जस्तै स्टुडेन्ट्सहरू जति थियो बाहिर थियो, उहाँहरूलाई भित्र ल्यायो। कतिजनालाई यहाँबाट हस्पिटलको लागि 30-30 हजार पनि दिनुभयो उहाँले। अन्त के स्टुडेन्ट्सलाई 10-10 हजार पनि दियो हो कि। उहाँहरू बाहिर जसो बस्नु भएको थियो, कतिजनालाई ल्यायो, फर्काएर पनि ल्याउनु भयो यहाँनिर। जस्तै मेरै फ्यामिलीमा थुप्रो थियो, उहाँहरूलाई पनि लिएर आयो। That was the support. तर अब यसरी पैसा दिनु कुनै के के भन्ने त त्यसो याद भएन मलाई।
हुन्छ, thank you.
एउटा पोइन्ट तपाईँहरूले के एड गर्नु चाहन्छु भने यहाँ चाहिँ तपाईँले यता हेर्नुभयो भने यता हामीसँग बसेको है, हामी सबै टुरिज्म अन्टरप्रेन्योरहरू हुनुहुन्छ। यता हेर्नुभयो भने उहाँ 15-20 सालदेखि टुरिज्ममा हुनुहुन्छ, उहाँ होमस्टे चलाउनुहुन्छ है। उहाँ हाम्रो चेयरम्यान सर नै हेर्नुभयो भने तपाईँको 30देखि 35 इयर्ससम्म उहाँ टुरिज्म हुनुहुन्छ है। माइसेल्फ पनि कम्ती पनि 20 इयर्स एक्सपिरियन्स छ, उहाँ वेस्टमा टुरिज्म ट्रेकिङ चलाउनुहुन्छ। यता हेर्नुभयो भने सबै हामी टुरिज्ममा अलरेडी टुरिज्म व्यवसाय एउटा टुरिज्म सक्सेसफुल अन्टरप्रेन्योर गरिरहेको हो। र हामीले 2019भन्दा अगाडि यो पार्टीले किन चुन्यो भने चाहिँ हामीले यो त्यति बेला उहाँ पार्टी प्रेसिडेन्ट हुनुहुन्थ्यो, उहाँले भेट्नु हामीले मौका पायो है। र जुन प्रकारको उहाँ यो टुरिज्मपट्टि उहाँको प्रायोरिटी र टुरिज्मपट्टि सिक्किम टुरिज्मपट्टि उहाँको जुन चाहिँ कन्सर्न है, कसरी यो सिक्किम टुरिज्म सिक्किमको यो पर्यटन यो क्षेत्रलाई चाहिँ कसरी अगाडि लैजाउँ भन्दाखेरि चाहिँ हामी जुन चाहिँ उहाँको यो प्रायोरिटी र जुन चाहिँ उहाँको सोच सुनेर चाहिँ हामी उहाँसँग लागि परेको हो है। त्यसले जुन प्रकारले उहाँले के भन्नुभयो भने त्यति बेला यदि 2019मा चाहिँ एसकेएम सरकार आउनुभयो भने चाहिँ लु हामी जस्तै यहाँ एक्सपिरियन्स उहाँ 35 इयर्स एक्सपिरियन्स टुरिज्म, उहाँ ट्रेकिङ टुर हर जुन चाहिँ टुरिज्म फिल्डमा उहाँ लागिरहेको तपाईँहरू नै हुनुहुन्छ है सिक्किमको टुरिज्म स्टेक होल्डर, जति पनि यहाँ टुरिज्म व्यवसाय गरिरहेको हुनुहुन्छ तपाईँहरू नै मिलेर सिक्किमको टुरिज्म चाहिँ कसरी गर्नुपर्ने रोड म्याप तयार गर्नुहोस् भन्ने यस्तो सायदै पार्टी प्रेसिडेन्ट चाहिँ हामीले कहिले पनि भेट्नु पाएको थिएन। अर्को तपाईँले हेर्नुभयो भने आज होल इन्डियामा हेर्नुभयो भने सायदै कुनै पोलिटिकल पार्टीमा चाहिँ एसकेएम टुरिज्म विङ भनेर चाहिँ कुनै छैन होला। यहाँदेखि बुझ्नुहुन्छ कि हाम्रो पार्टी प्रेसिडेन्ट चाहिँ कति सिरियस छ टुरिज्म प्रमोसन गर्नुलाई। र अहिले तपाईँ हेर्नुभयो भने यो जुन चाहिँ सिक्किम क्रान्तिकारी मोर्चाको एसकेएम जुन चाहिँ टुरिज्म विङ छ, यो भित्र हेर्नुभयो भने हामी टुरिज्म व्यवसाय गर्ने मात्रै लागि परेको छ। कोही होमस्टे चलाउनुहुन्छ, कोही ट्रेकिङ चलाउनुहुन्छ है, कोही प्याराग्लाइडिङ गर्नुहुन्छ, कोही रिभर राफ्टिङ गर्नुहुन्छ, कोही के भन्छ टुर गर्नुहुन्छ। सबै हामी तपाईँले हेर्नुभयो भने सबै हामी टुर गर्ने टुरिज्म अन्टरप्रेन्योर मात्रै छ। र जुन प्रकारले उहाँको एकदमै थुप्रो चिजहरू थियो, तर 2 वर्ष कोभिडले हामी भिजिट सिक्किम भन्ने एउटा ठुलो हामी फेस्टिभल गर्नेवाला थियो है, तर यो कोभिडले गर्दा हुनु सकेन है। यस्तो अझै पनि पुरा हाम्रो प्लान, तपाईँले जस्तै हाम्रो प्रेसिडेन्ट साहबले भन्नु पहिला जुन चाहिँ सबैभन्दा अगाडि टुरिज्ममा इम्पोर्टेन्ट के हो, marketing promotion is very important है। हाम्रोमा सायदै वर्ल्डको यस्तो बेस्ट चिजहरू होला, तर जबसम्म हामी त्यसलाई प्रमोसन गर्दैन, जबसम्म त्यसलाई हामी इन्टरनेसनल लेभलमा गएर त्यसलाई प्रमोट गरेन भने त कसैले थाहा हुँदैन सिक्किममा के छ। र उहाँले योभन्दा अगाडि हेर्नुभयो भने त मार्केटिङ एन्ड प्रमोसनको बजेटमा त पैसै छैन। तर हाम्रो जुन चाहिँ अहिले हाम्रो सम्माननीय मुख्यमन्त्री हुनुहुन्छ, उहाँले के भन्नुभयो तपाईँहरूलाई है, तपाईँहरू लागि पर्नुहोस्, तपाईँहरू गर्नुहोस्, पैसा कति चाहिन्छ उहाँले प्रमोसनको लागि उहाँले दिन्छ भन्नुभएको छ है। त्यसै प्रकार जुन चाहिँ हामी अस्ति एउटा हाम्रो टोली हामी बङ्गलादेश गएर प्रमोट भएर बङ्गलादेशमा गएर एउटा उहाँको ठुलो एउटा ट्राभल मिटमा हामी 30-40 जनाको टोली गएर त्यहाँ हामी ट्राभल मिटमा गएर आयो। किनभने अहिलेसम्म बङ्गलादेशको तपाईँले हेरिरहेको जुन प्रकारको अहिले बङ्गलादेश यता सिक्किममा आउनु थाले, जुन प्रकार बङ्गलादेशको यता टुरिस्ट बढिरहेको छ र त्यसको हामीले जुन चाहिँ त्यो बङ्गलादेशको चाहिँ हामीले त्यसलाई इम्पोर्टेन्स त्यसलाई चाहिँ सरी त्यसको चाहिँ हामीले उयो गर्नु सकेको थिएन। किनभने चाहिँ जति पनि सिलगढीमा बसेको ट्राभल एजेन्ट र क्यालकटामा बसेको ट्राभल एजेन्सी बाहिर त्यसरी थ्रु आउँदै थियो। तर त्यो चाहिँ हाम्रो सम्माननीय मुख्यमन्त्रीले सोचे कि यो हाम्रो सिक्किमको ट्राभल एजेन्सीहरूले यसको फाइदा त्यति उठाउनु सकेको छैन, तपाईँहरू आफै किन जानु हुँदैन उहाँ स्वयंले हामीले भन्नुभयो कि तपाईँहरू बङ्गलादेशमा जानुहोस्, उता ट्राभल एजेन्टमा भेटेर सो that directly तपाईँले लिनु सक्नुहुन्छ भनेर। उहाँ यति साह्रो सिरियस हुनुहुन्छ। र त्यस्तो प्रकारले अस्ति हामी जापान पनि गएर आयो है, एउटा ठुलो जापानको ठुलो टुरिज्म मिट थियो, हामी त्यहाँ पनि ट्रली गरेर प्रमोट गरेर लिएर आयो है। यस्तो प्रकारको उहाँ सिरियस छ टुरिज्मलाई है। म यति नै भन्नु चाहन्छु, जति पनि सिक्किममा टुरिज्म व्यवसाय गर्ने टुरिज्म अन्टरप्रेन्योरहरू छ, तपाईँहरू सबै जोड्नुहोस् है। यस्तो जुन चाहिँ टुरिज्मपट्टि उहाँको जुन चाहिँ भिजन छ, जुन चाहिँ सोच छ, यस्तो सायदै हामीले प्रेसिडेन्टलाई यस्तो सामान्य।
Punjab State Dear Baisakhi bumper lottery निस्केछ। हो, Punjab State Dear Baisakhi bumper lottery, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टिड र धेरै धेरै पुरस्कारहरू। टिकटको दाम मात्र 500 रुपियाँ। ड्र हुन्छ 20 अप्रिल। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। Punjab State Dear Baisakhi bumper 2024।
Siliguri के सालबाड़ी में घर हो अपना, क्या आपका भी है ये सपना? अम्बरधुरा सालबाड़ी स्थित गोकुल धाम में आपको मिलेगा अति आधुनिक फैसिलिटीज के साथ 2 से 3 BHK flat. यहाँ आपको मिलेगा थीम्ड लैंडस्केप से लेकर open amphitheatre, kids play area, senior citizen area, walking lawn, rooftop sitting area और भी सुविधाओं से लेकर शानदार अपार्टमेंट तक। पंचनई गोकुल धाम शहर के सभी हिस्सों, स्कूल, कॉलेज, अस्पताल, railway station, airport, shopping mall जैसी जरूरी स्थानों तक आसान पहुंच। कॉल करें 9775542000 पर और बुक करें अपना 2 या 3 BHK apartment. Luxury की सर्वोत्तम ठिकाना गोकुल धाम में है।
इस लड़की का पहले परफॉर्मेंस था सेरेब्रल पल्सी, तो ये होना ही था। इस लड़के का ऑटिज्म, बात नहीं कर पाता है। ADHD, ये भी एक बीमारी है। सूत्रा के साथ वो सिर्फ सर ऊंचा करके खड़ा नहीं है, वो बहुत सा रास्ता आगे बढ़ चुका है। इस जगह पर हर एक बच्चों के मुंह पे खुशियां लाई जाती है। वो करता है और कर सकता है। तभी तो वो बच्चे आज अपने पैरों पे खड़े हैं, बात कर रहे हैं और बाकी बच्चों की तरह नॉर्मल लाइफ जी रहे हैं।
Sutra, power to conquer.
We are hiring male and female storekeeper, shelf boys, cashiers, butchers, fishmongers, baker, assistant baker, cook and helper, security guards. Minimum qualification, class 10th pass. Salary starts 25K per month. Food and accommodation provided. First round interview is open till 26 February 2024, mode online. For selected candidates, final round interview will be on 28 and the 29th of February 2024. Venue, Chitra Bhanu, Kalimpong. Time, 9 a.m. Contact 8509264127. Great opportunity in hotel and hospitality industry for 4 and 5 star hotels. Client interview on 19th April 2024. Starting salary 27,000 to 1,39,000. Age group 22 to 35 years. Minimum 2 to 5 years of experience. Food, accommodation, transportation and insurance are all provided by company. Interested candidates please forward updated CV in mail or in WhatsApp. For more details call 8695559366.
Life is good, damn